अब काम के गर्ने त भन्न भन्दाखेरि तिमीहरू ठगियौ, अब तिमीहरूले पनि ठग, जति धेरै ठग्न सक्छौ त्यति राम्रो काम हुन्छ।
त्यो चिजहरूमा कुनै पनि सत्यता छैन। मेरो आफ्नो बिजनेस गर्छु मैले, मेरो चाहिँ इन्टरनेसनल बिजनेस प्रोजेक्ट हो।
तपाईँको के बिजनेस हो?
म इन्टरनेसनल बिजनेस,
के हो इन्टरनेसनल बिजनेस के हो त?
यो सबै चिजहरूको प्रुफ मैले दिनुपर्ने ठाउँमा, सम्बन्धित ठाउँमा चाहिँ मैले दिइसकेको छु।
तपाईँले त्यहाँ इन्डियामा गएर तपाईँले गरेको बिजनेस के हो भन्न सक्नुहुन्छ?
मैले सम्बन्धित ठाउँमा चाहिँ गएर चाहिँ मैले दिइसकेको छु सर।
बिजनेस के हो भनेर पनि भन्न नसक्ने के अवस्था आयो तपाईँलाई?
त्यो ठाउँमा चाहिँ मैले सम्बन्धित ठाउँमा गएर चाहिँ दिइसकेको छु।
रवि सर, के हो यो कुरा? तपाईँलाई म सोध्न गइरहेको छु, सोधौँ? तपाईँले ठग्नु भएको हो?
कसलाई ठग्ने सर? मैले कोही कसैलाई पनि ठगेको छैन। ठग्ने काम चाहिँ त मबाट चाहिँ हुँदैन।
क्युनेट भन्ने एउटा संस्था छ, एउटा अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनले नेटवर्किङ व्यवसायको नाममा ठगी धन्दा चलाउँछ र त्यसका नेपालका मुख्य मान्छे मध्ये 3जना मान्छेहरूमध्ये तपाईँ एउटा हो भन्ने तपाईँमाथि आरोप छ।
म कुनै पनि मुख्य मान्छे म होइन। मैले चाहिँ मेरो काम चाहिँ मैले चाहिँ गरेको छु। मैले चाहिँ उहाँहरूलाई मैले चिन्दा पनि चिन्दिनँ होइन। मैले चाहिँ उहाँहरूको कुनै पनि म त्यस्तो मुख्य मान्छे भन्ने चाहिँ म होइन।
क्युनेटको को मान्छे हो तपाईँ?
म त्यसको कुनै पनि प्रतिनिधि होइन। म कोही पनि मान्छे होइन क्युनेटको।
इन्डिया 18 महिना बसेर आउनु भएको होइन?
म अरू अरू कामले पनि बसेको हो, तर यही बिजनेसको सिलसिलामा मात्रै म बसेको चाहिँ होइन।
क्युनेटको बिजनेसको सिलसिलामा बस्नु भएको होइन?
छैन,
क्युनेट तपाईँलाई थाहै छैन?
मैले सुनेको छु, तर त्यो विषयमा चाहिँ मलाई त्यस्तो जानकारीहरू चाहिँ
तपाईँले काम गर्नुहुन्न क्युनेटमा?
होइन। मैले मेरो बिजनेस गर्छु, मैले मेरो बिजनेस
क्युनेटमा तपाईँले आफ्नो बिजनेस गर्नुहुन्छ?
मेरो आफ्नो बिजनेस,
के बिजनेस गर्नुहुन्छ क्युनेटमा? त्यो संस्थाको बारेमा भनिदिनुहोस् त, क्युनेट भनेको के हो, के बिजनेस गर्नु?
मलाई यो विषयमा चाहिँ केही पनि जानकारी चाहिँ मलाई छैन।
तपाईँले कुनै जानकारी नभएको ठाउँमा तपाईँले के काम गर्नुहुन्छ त?
होइन, मेरो आफ्नो बिजनेस हो, मेरो आफ्नो बिजनेस गर्छु मैले।
तपाईँको के बिजनेस हो?
मेरो चाहिँ इन्टरनेसनल बिजनेस प्रोजेक्ट हो। म इन्टरनेसनल बिजनेस,
के हो इन्टरनेसनल बिजनेस के हो त?
यो सबै चिजहरूको प्रुफ मैले दिनुपर्ने ठाउँमा, सम्बन्धित ठाउँमा चाहिँ मैले दिइसकेको छु। त्यहाँबाट पनि सरले चाहिँ लिन सक्नुहुन्छ।
तपाईँले बिजनेस के गर्नुहुन्छ त्यो त भन्नुहोस्। इन्टरनेसनल बिजनेस गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँ के बिजनेस गर्नुहुन्छ?
यो सबै विषयमा जुन हजुरले मलाई चाहिँ सोधिराख्नु भएको छ, यो विषयहरूको चाहिँ मैले सम्पूर्ण उत्तरहरू मैले सम्बन्धित ठाउँमा चाहिँ मैले दिइसकेको छु।
के हो त्यो सम्बन्धित ठाउँ भने?
सम्बन्धित ठाउँहरू भनेको चाहिँ तपाईँको जस्तै जिल्ला प्रहरी कार्यालयमा चाहिँ मैले दिइसकेको छु। सरले त्यहाँबाट चाहिँ यो चिजहरू चाहिँ लिन सक्नुहुन्छ।
तपाईँलाई भन्न समस्या छ यहाँ?
मलाई समस्या कुनै पनि होइन।
तपाईँले काम के गर्नुहुन्छ, तपाईँको बिजनेस के हो, तपाईँको इन्टरनेसनल बिजनेस भनेको के हो भन्नुहोस् न त, हामी पनि सिकौँ अलिकति कसरी रहेछ इन्टरनेसनल बिजनेस गर्ने भन्ने कुरा।
मलाई यो विषयमा मैले चाहिँ सम्बन्धित ठाउँमा मैले दिइसकेको छु। मैले जुन जुन ठाउँमा सम्बन्धित ठाउँमा मैले दिनुपर्ने हो
सर, सार्वजनिक सरोकारको विषय भएको हुनाले यो पनि सम्बन्धित ठाउँ हो के?
त्यो ठाउँमा मेरो प्रक्रियाहरूमा मेरो जुन जुन उहाँहरूले चाहिँ भन्नुभएको छ त्यो प्रक्रियामा गएको छ। त्यो प्रक्रियामा गएको चिजलाई चाहिँ मैले चाहिँ बोल्न चाहिँ मलाई जहाँसम्म लाग्छ मिल्दैन सर। त्यो विषयमा चाहिँ
क्युनेट भनेको के हो, तपाईँको बिजनेस के हो त्यो त भन्नुहोस् न त।
त्यो सम्बन्धित पनि सबै कुराहरू चाहिँ मैले हाम्रो जिल्ला प्रहरी कार्यालयमा चाहिँ मैले दिइसकेको छु।
मैले बुझाएको के हो कुरा म भनौँ? क्युनेट भन्ने एउटा जालो हो, त्यो एउटा कम्पनीको नाममा ठगी धन्दा हुन्छ। नेपालबाट मान्छे लाने, त्यहाँ पुर्याएर 3-4 लाख रुपियाँ प्रति मान्छेसँग लिने, उठाउने, उठाइसके पछाडि उनीहरूलाई विभिन्न इन्टरभ्यूको नाटक गर्ने, बहानाबाजी गर्ने, 4-5 तलामाथि, 12-15 तलामाथि एउटा घर, एउटा फ्ल्याट केही समयलाई भाडामा लिएर अन्तर्वार्ता लिएको नाटक मञ्चन गर्ने, के के नै हुन्छ भनेर प्रभावमा पार्ने, त्यसपछि 3-4 लाख रुपियाँ प्रति मान्छे उठाउने, 12-15 दिनपछि अब काम सुरु भयो भनेर गएपछि झाडीमा लिएर जाने, चौरमा लिएर जाने, चौरमा लिएर गइसके पछाडि अब तिमीहरूले 500 जना मान्छेको नाम लिस्ट तयार गर, नाम नम्बर तयार गर तिम्रा नजिकका मान्छे, अनि मेरो चाहिँ एकदमै राम्रो भइरहेछ, यहाँ इन्टरनेसनल बिजनेस छ, एकदमै राम्रो भइरहेछ भनेर भन, गफ हान सके जति, मेरो त लाइफले युटर्न लियो भनेर भन। त्यसपछि तिनीहरूलाई यहाँ बोलाऊ र तिनीहरूलाई ठग। पहिला आफू ठगिय, त्यसपछि तिमीहरूले ठग। पहिला आफू ठगिय अनि आफूले ठग। जति ठग्न सक्छौ त्यति पैसा आउँछ। ठग्ने बाहेक अरू केही काम गर्दैन यसले। मैले बुझाएँ यही हो, ठिक हो?
खोइ यस्तो कुराहरू त मलाई जानकारी चाहिँ भएन सर। यो कुराहरू चाहिँ मलाई कुनै पनि कुराहरूको त्यस्तो चाहिँ जानकारी चाहिँ मलाई छैन।
यसले ठग्ने काम चाहिँ बाहेक चाहिँ के काम गर्छ त? त्यो इन्टरनेसनल बिजनेस भनेको चाहिँ यसले ठग्ने काम बाहेक के गर्छ? त्यहाँ गएर आएका मान्छेहरूसँग कसैसँग सोद्धाखेरि पनि न त्यसको कुनै प्रडक्ट छ, न कुनै प्रडक्ट बेच्छ त्यसले, न कुनै काम गर्छ, न के काम हो यो कम्पनीको भनेर भन्न सक्ने एउटा मान्छे छैन। न तपाईँले भन्न सक्नुहुन्छ, तपाईँ मुख्य मान्छे, तपाईँलाई त अझ त्यहाँको मुख्य कारोबार गर्ने, तपाईँको पैसाको हरहिसाब हेर्ने, तपाईँको सबै आर्थिक कारोबार गर्ने तपाईँ हो भन्ने छ। अझ
त्यो सबै चिजको मलाई प्रमाण दिनु पर्यो कि कसले भनेको हो, उहाँले चाहिँ सम्बन्धित मान्छेहरू को हुनुहुन्छ उहाँले मलाई प्रमाण दिनु पर्यो। रविन्द्र मुख्य मान्छे हो या चाहिँ रविन्द्रले चाहिँ यो यो कामहरू गरेको छ या अरू अरू के गरेको छ र सबै चिजहरूको चाहिँ मलाई प्रमाण दिनु पर्यो। यदि प्रमाण चाहिँ उहाँले दिनु भएन भने म चाहिँ अर्को बाटोमा चाहिँ अब लाग्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ बिना आधार बिना प्रमाण चाहिँ मलाई चाहिँ जे भन्यो त्यही चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ भने मलाई मुख्य मान्छे यो मान्छे यो होइन, म कसरी मुख्य मान्छे हो?
तपाईँलाई के को प्रमाण दिनु पर्यो?
म कसरी चाहिँ मैले कसलाई ठगेको छु, यो सबै चिजको चाहिँ मलाई चाहिँ प्रुफ दिनु पर्यो उहाँले।
क्युनेट भन्ने सबै ठगी होइन र? क्युनेटको नाममा जे भइरहेको छ, जसरी मान्छे यहाँबाट उठाएर त्यहाँ सयौं मान्छे हजारौं मान्छे पुर्याइएको छ र सबका सबलाई पैसा उठाएर ठगिएको छ, त्यो कम्पनीले न कुनै प्रडक्ट उत्पादन गर्छ, न बेच्छ, न केही गर्छ। मान्छे लाने, पैसा उठाउने र तिनलाई ठग्न लाउने बाहेक अरू केही काम गर्दैन। यो चाहिँ स्क्याम होइन, ठगी होइन?
यो सम्बन्धीको सबै चिजहरू मैले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मैले दिएको छु, त्यहाँबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। तर यो विषयमा चाहिँ मलाई चाहिँ अरू जानकारीहरू चाहिँ मलाई केही पनि छैन।
तपाईँले काम चाहिँ के गर्नुहुन्छ त?
मेरो कामको लागि पनि मैले सबै चाहिँ मैले यो जो कामहरू गर्छु भनेर चाहिँ मैले जिल्ला प्रहरी कार्यालयमा चाहिँ
मलाई कृपा गरेर तपाईँको बिजनेस के हो भन्न सक्नुहुन्छ? तपाईँले त्यहाँ इन्डियामा गएर तपाईँले गरेको बिजनेस के हो भन्न सक्नुहुन्छ?
मैले दिएको, मैले भनिसकेको छु सर, मैले दिएको छु सर। जुन मैले बिजनेस गरेको छु, यो मैले बिजनेस गर्छु, यो छ भनेर चाहिँ मैले सम्बन्धित ठाउँमा चाहिँ गएर चाहिँ मैले दिइसकेको छु सर।
यो सार्वजनिक सरोकारको विषय बन्यो, तपाईँमाथि सार्वजनिक रूपमा आरोप लागे, तपाईँलाई यहाँ चाहिँ तपाईँको बिजनेस के हो भनेर पनि भन्न नसक्ने के अवस्था आयो तपाईँलाई?
मैले मेरो कुनै पनि अवस्था होइन, किन अनुसन्धानको घेरामा भएको, अनुसन्धानमा भएको चिजलाई चाहिँ मैले चाहिँ बाहिर चाहिँ मैले चाहिँ गर्न मिल्दैन होला।
तपाईँले बिजनेस के गर्नुहुन्छ भन्ने कुरा भन्दाखेरि पनि अनुसन्धान प्रभावित हुन्छ। तपाईँको व्यापार के हो भन्ने कुरा पनि त्यति इलिगल छ र तपाईँको व्यापार भन्नै नहुने।
इलिगलको कुरा होइन नि सर, यहाँनिर इलिगल जोडिएको होइन। मलाई के लागेको छ, मलाई आक्षेप लागेको छ नि यहाँनिर, मैले यहाँनिर कहाँनिर के बोल्नुपर्छ, के छ कसो छ, मलाई विभिन्न आक्षेपहरू लागेको छ नि। आज म कुनै आक्षेप लाउने चाहिँ त्यो मान्छेहरू होइन, तर चाहिँ जुन कुराहरू चाहिँ मैले भन्नुपर्ने थियो, जुन ठाउँमा मैले चाहिँ दिनुपर्ने थियो, त्यो ठाउँमा चाहिँ मैले सम्बन्धित ठाउँमा गएर चाहिँ दिइसकेको छु।
तपाईँ त्यो यी मान्छेहरू जहाँबाट आएका छन्, यी मान्छेहरूलाई भएको चाहिँ के हो त? यो स्क्याम होइन, ठगी होइन यो?
खै त्यो त उहाँहरूले जान्नुपर्ने कुरा हो सर, त्यो मलाई थाहा छैन उहाँहरूको विषयमा के हो।
भन्नाले जसले ठग्न सक्यो अरू मान्छेलाई पनि ठग्न सक्यो, त्यसो भए त्यो ठगी होइन। जसले ठग्न सकेन, काम गर्न सकेन, उसको लागि ठगी हो।
ठगी भने के हो सर? सबभन्दा पहिला भनेको त मैले कसलाई ठगेँ, मलाई यो एउटा प्रुफ दिनु पऱ्यो कि मलाई यो मान्छेलाई चाहिँ ठग्यो भन्ने चाहिन्छ।
कसलाई ठगेर 26 दिन प्रहरीको खोरमा बस्नुभयो हो?
प्रक्रिया त तपाईँले उहाँ बुझ्न सक्नुहुन्छ सर, जिल्ला प्रशासन कार्यालय के अरे प्रहरी कार्यालयमा गएर तपाईँले त्यो कुराहरू बुझ्न सक्नुहुन्छ।
तपाईँ ठगीकै विषयमा पक्राउ पर्नु भएको होइन, थुनिनु भएको होइन?
होइन, मलाई सोधपुछ त्यो विषयमा पनि के छ सर, म कसरी राखेको मलाई पुलिस प्रशासनले, त्यो त उहाँसँग के अरे जिल्ला प्रहरी कार्यालयले त्यो उहाँसँग चाहिँ हजुरले बुझ्नु
त्यो त बुझौँला कि, तर तपाईँको कुरा केही छैन। प्रहरीले तपाईँलाई थुनेको विषयमा, प्रहरीले तपाईँलाई ठगीको आरोपमा थुनेको विषयमा तपाईँको कुरा केही छैन।
होइन। जुन उसले चाहिँ मलाई जे हिसाबले चाहिँ मलाई लिएर गएको थियो, जुन कानुनले मलाई चाहिँ के अरे एउटा प्रक्रियामा गएको थियो, त्यो प्रक्रियामा अनुसार म बाहिर आएको। यसमा त दुई मात्रै केही पनि छैन नि। र मैले कसैलाई चाहिँ ठग्ने, कसैलाई गर्ने, यो गर्ने कोही छ भने प्रमाण लिएर चाहिँ उहाँहरू चाहिँ आउनु पऱ्यो मसँग। मैले कसैलाई पनि ठगेको पनि छैन, गर्दा पनि गर्दिनँ।
तपाईँलाई पुलिसले पनि बिना प्रमाण थुनिदियो, 25 दिन 26 दिन थुनिदियो।
बिना प्रमाण त मैले भनेको छैन, तर के आधार त्यो कुरा उहाँसँग बुझ्नुहोस्, मसँग थाहा छैन सर त्यो कुराहरू मलाई, किन म अहिले पनि के अरे अनुसन्धानमा के के भनिराख्नु भएको छ त्यो मलाई त्यो विषय चाहिँ मलाई जानकारी छैन, उहाँहरूसँग तपाईँले बुझ्न सक्नुहुन्छ।
क्युनेटको मुख्य मान्छे तपाईँहरू होइन?
होइन,
को हो?
मलाई थाहा छैन सर, मैले चिन्दिनँ।